दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, यो कोरोनाको कहर केही समय पछाडि कतै शान्त हुन्छ कि भन्ने लागेको थियो, फेरि अहिले दिनानुदिन सङ्क्रमितको सङ्ख्या बढ्न थालेको छ। सबै क्षेत्र तहस नहस छ, तर सबैभन्दा बढी मारमा परेको क्षेत्र यातायात। के छ यातायात व्यवसायहरूको अवस्था? कस्तो छ यातायातको क्षेत्र? अब के गर्ने यातायात व्यवसायले, के सोच्नु भएको छ? आजको कार्यक्रममा हामीले यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ र आजको कार्यक्रममा हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ धौलागिरी गण्डकी यातायात सेवा प्रालीका अध्यक्ष उमेश केसीलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। उमेश,
धन्यवाद।
सबै क्षेत्रमध्ये आजको दिनसम्म पनि एकदम प्रभावित क्षेत्रमध्ये हजुरको यो यातायात व्यवसायीहरू के छ, के भन्छन् यातायात व्यवसायीहरू?
अहिले पछिल्लो समय राज्यको नीति सँगसँगै कोरोनाको कहरबाट हाम्रो मुलुकमा अति प्रभावित मध्ये 1 2 3 1 र 2 3 मात्र गर्नुपर्छ पर्दा पनि हामी यातायात व्यवसायी नै पर्दछौँ। यातायात व्यवसाय यस्तो व्यवसाय हो जुन नचल्दा पनि ऊ नोक्सानमा परिरहेको हुन्छ। र अहिले पछिल्लो समय कोरोना कहरबाट गुज्रिँदै गर्दा हामी राज्यले सञ्चालन गर्ने अनुमति त दिएको छ, त्यो पनि अहिले सञ्चालन गर्दा पनि हामी नोक्सानमा सञ्चालन गर्ने बाध्य जुन परिस्थिति बनेको छ त्यसबाट भन्नुपर्दा निल्नु नओगल्नुको अवस्थामा यातायात व्यवसायी छन्।
उमेश, झन्डै 2 दशकदेखि यही क्षेत्रमा हुनुहुन्छ होइन, 20 वर्ष लगभग पुग्यो होइन, 20-22 वर्ष पुग्यो।
हजुर, 20-22 वर्ष
तपाईँको सम्पूर्ण कमाउने रमाउने खर्च सबै त्यहीमै लगानी गर्नुभएको छ, ठुलो लगानी। ठ्याक्क आज हामीले कुराकानी गर्दै अहिले यो समयमा हजुरको यो धौलागिरी गण्डकीमा कति गाडी छन् लगभग, ठ्याक्क त नहोला, लगभग कति लगानी छ
धौलागिरी क्षेत्रमा
हजुर तपाईँहरूको यो समिति भनौँ न, यो प्रणालीमा?
हाम्रो विगतको साबिक धौलागिरी बस व्यवसाय सञ्चालक समिति र अहिले पछि रूपान्तरित धौलागिरी गण्डकी यातायात सेवा प्रा.लि.को अहिले पछिल्लो समय 284वटा गाडी साना ठुला सबै प्रकृतिको गरेर र त्यसमा करिबन 1.5 अरबदेखि 2 अरबसम्म लगानी रहेको छ,
1.5 अर्बभन्दा माथि प्रत्यक्ष गाडीसँग मात्र जोडेर त हजारौँको रोजगारी होइन।
माथि नै यसको लगानी छ। हजुर, हजारौँ रोजगारी
के छ बिस्तारै अब भनौँ न ती मजदुरहरू अरूतिर विदेशतिर जाने डाइभर्ट हुने गरे कि गरेनन्, के छ गाडी व्यवसायीहरूले पनि अब त ल ब्याङ्कले नि जेसुकै गरोस् भन्न थाले कि थालेको छैन, के छ?
छैन अहिले। र नेपालको हाम्रो मुलुकको सन्दर्भमा र हाम्रो बागलुङको धौलागिरी यो क्षेत्रको सन्दर्भमा जति पनि यातायात व्यवसायी छन् ती प्रत्यक्ष आफ्नो लगानी नभइकन एउटा सीमित पैसाले, सीमित स्रोतले र ब्याङ्कबाट ऋणधन गरेर र 65% चाहिँ स्वरोजगार मजदुरको लगानी रहेको क्षेत्र हो। यसमा ब्याङ्कले कुनै बेला सहजीकरण गरिदिएर 70% लगानी गरिदिएको कारणले अब एउटा कम क्षमता भएका र अरू क्षेत्रमा पहुँच नभएका साथीहरू यातायात क्षेत्रलाई थोरै आकर्षणको रूपमा लिए, त्यसकारण यो यातायात क्षेत्रमा लागे। र अहिले पछिल्लो समय ब्याङ्कको किस्ता ब्याजको तनाव र गाडी सञ्चालन गर्न नसक्नु र जुन गाडीबाट आम्दानी गरेर तिर्नुपर्ने पैसा नआउँदा प्रत्यक्ष असर त परेकै छ। र त्यसमध्ये अब कतिपयले अब जति छ ब्याङ्कको मूल्य त्यो बराबर गाडी बिक्री गरेर कतिलाई सुम्पिदिइसकेको पनि छ र कतिले चाहिँ गाडी थन्काएर अहिले सम्पर्कमा छन् र कतिपय मजदुरहरू चाहिँ यहाँ चाहिँ भविष्य नदेखेर विदेश जाने तयारीमै रहेको अवस्था छ।
भनेपछि यो क्षेत्र ठ्याक्कै भन्नुभयो यति लामो पिरियड भनौँ न झन्डै 2 दशक भयो, एकदम तहस नहस भएको अवस्था हो अहिले यो। सुरुमा अब हजुर त द्वन्द्वको समयमा पनि गाडी चल्थ्यो, तर यो जुन तहस नहस छ नि अहिले,
हजुर, मेरो अनुभवले भन्नुपर्दा विभिन्न विभिन्न कालखण्डमा सुरुवाती खण्डमा 10-15 वर्ष अगाडिदेखि केही सहज चाहिँ थियो, यातायात व्यवसायमा लागेकाहरूको केही धानिन सक्ने अवस्था थिए।
र आफूले लिएका ऋणधनहरू र आफ्नो जीविकोपार्जन आफ्नो घर गृहस्थी चलाउन सक्ने अवस्था थियो। र पछिल्लो केही समय विगत 5-7 वर्षदेखि लिएर यो खस्किँदै गएर र अहिले पछिल्लो समय यो कोरोना कालमा त अब सबैको अवस्था त्यसमध्ये अति प्रभावित क्षेत्रमा परेका क्षेत्र भनेको यातायात पर्छ। र सँगसँगै राज्यको यो पछिल्लो जुन चाहिँ सरकार आएर जुन राज्यको नीति यो जुन सिन्डिकेट र यो कार्टेलिङ भनेर जुन चाहिँ वर्गमा राखेर हामीलाई प्रत्यक्ष यो सिन्डिकेटधारी हो, एकाधिकारधारी हो भनेर जुन चाहिँ हाम्रो कम्पनीमा रूपान्तरण जुन बाध्यकारी व्यवस्था ल्याएको छ, यो सँगसँगै यसको अप्रत्यक्ष नीतिहरू पनि यो हामीलाई हाम्रो लागि यातायात व्यवसायको लागि त्यति सहज अवस्था छैन। यी दुवै कारणले गर्दा यातायात
भनेपछि अहिलेको जस्तै एक त कोरोनाको हो, अब सबै क्षेत्र झन्डै झन्डै अलिअलि त सबै क्षेत्र खुले भनौँ त, कतिपय बिहानको समय छुट्याएर अरू क्षेत्रहरू खुलेका छन्, तर यातायातको क्षेत्र अझ पनि राम्रोसँग खुलेको छैन। बेला बेलामा तपाईँहरू त कतिपय त ल चापिने बुझेर त चापिने लैजाऊ भनेर भन्ने सम्म नै अवस्था आयो होइन। यो सँगसँगै यो त कोरोनाले आयो, अब संसारभर दुःख दिएको छ, त्योभन्दा पनि राज्यको पोलिसीको कारणले पनि यो क्षेत्र धराशयी भएको हो। त्यसो भए यसरी भन्न मिल्छ नि।
नितान्तै राज्यको पोलिसीबाट हो। पहिलो कुरा चाहिँ राज्यको पोलिसीबाटै हो।
हजुर।
अब कुनै पनि बेला कुनै पनि सरकारमा रहँदाखेरि यो यातायात मैत्री सरकार चाहिँ हामीले अनुभूति गर्न पाएका छैनौँ। जस्तै तपाईँलाई यातायातलाई राज्यले माया नगरेको अवस्था कहाँनिर छन् भने हामी धेरै महासङ्घ, हाम्रो यहाँ छाता सङ्गठन महासङ्घबाट हामीले समय सापेक्ष मूल्य वृद्धि सँगसँगै भाडा समायोजन गर्नुपर्छ भनेर हाम्रो ठुलो लबिङ गऱ्यौँ, महासङ्घ लाग्यो र राज्यले ठुलो धनराशि खर्च गरेर, यो अलिकति लामो कुरा छ, ठुलो धनराशि खर्च गरेर विभिन्न विज्ञहरू, विभिन्न सरकार निकायका सरकारवालाहरू, जस्तै टियुका विद्यार्थीहरूदेखि लिएर सबै सरकारवाला यात्रु, बजार, त्यसमा सेवा लिने सेवाग्राहीहरू सबै क्षेत्रलाई ओगटेर एउटा विज्ञ टोलीले एउटा 65 सालमा 2065 सालमा एउटा मूल्य यो वैज्ञानिक भाडा दर लागू गर्ने भनेर एउटा संयन्त्र बनायो। त्यस्तै आयल निगमको जस्तै विदेशबाट तेल ल्याउँदाखेरि जुन मूल्य वृद्धि भएर आउँछ, प्रत्यक्ष भोलिपल्टै मूल्य वृद्धि हुन्छ र उता मूल्य वृद्धि, उता तेलको मूल्य घट्यो भने प्रत्यक्ष भोलिपल्टै यहाँ घट्छ। त्यही वैज्ञानिक भाडा दर चाहिँ यातायात क्षेत्रमा पनि लाग्नुपर्छ भनेर जुन चाहिँ एउटा वैज्ञानिक भाडा दर 2065 सालमा लागू चाहिँ भयो। तर त्यो चाहिँ व्यवहारमा 65 सालमा एकपटक 9% बढ्यो भाडा वृद्धि भएपछि पश्चात अहिले आएर बल्ल 65 सालपछि अहिले आएर 78 सालमा बल्ल 28% भाडा समायोजन भएको छ। यो यसको भनाइको तात्पर्य के भन्दा यो बिचको अवधिमा यातायात व्यवसायीले भोग्नु परेको पीडा र जुन नोक्सानीमा गाडी सञ्चालन गर्नु परेको पीडा, यी सबै यावत कारण राज्यले बेलामा यातायात व्यवसायलाई नीतिगत रूपबाट सम्बोधन नगरेको अवस्था चाहिँ प्रत्यक्ष तपाईँलाई पनि।
अनि एकचोटि सरस्वती के पनि देखिन्छ भने अब समग्रमा हेर्दा सबै पार्टीका नेता, यो पार्टी ऊ पार्टी नभनौँ, तिनका नेता बन्नको लागि पहिला विद्यार्थी राजनीति गर्ने होइन, अनि विद्यार्थी राजनीति गरेर अलिकति गाडी तोडफोड गर्नै पर्ने, अनि बल्ल गएर नेता बन्ने।
हजुर
अनि तिनी नेता हेरेपछि हिजोको जुन पृष्ठभूमि छ त्यही अनुसार कहिल्यै पनि राम्रोसँग यो यातायात व्यवसायलाई नहेरेको कारणले पनि छाया परेको त होइन। एउटा
हो, अब यो
खालि भाडा बढायो विद्यार्थीको आन्दोलन होइन, किन अरू के आन्दोलन छ त विद्यार्थीको?
हजुर,
अहिले भाडा बढ्यो, तेलको मूल्य बढ्यो।
अब यो हाम्रो मुलुकै अब त्यति मुलुकलाई दोष दिन्छु म है। अब यो यसका अब विविध आयामहरू छन्। अब अहिले हामी यो विषयभन्दा पनि बाहिरभन्दा पनि अब यो विषयमा केन्द्रित रहेर कुरा गरौँ। अब सबभन्दा पहिला जनता नै सचेत हुन जरुरी छ र सचेत जनता भएपछि नेतृत्व पनि सचेत हुन्थ्यो होला। अब यी कुराहरू फरक पृष्ठभूमि हुन्। तर जुनै पनि विद्यार्थीको आन्दोलन होस्, कुनै नेतृत्वमा जानुपर्ने होस्, जुनै पनि पार्टीका नेतृत्वलाई हतियारको रूपबाट बन्द, कुनै आफ्नो माग पुरा गर्न जुन बन्द गर्नुपर्ने हुन्थ्यो, त्यो सबभन्दा पहिलो टगारो र पहिलो हतियार चाहिँ यातायात क्षेत्रलाई बनाइन्थ्यो। तर जुनै सरकार जुनै नेताहरू गए पनि तर यातायातलाई को प्रत्यक्ष मर्का, प्रत्यक्ष यसका समस्याहरूलाई बुझेर सम्बोधन गरेको अहिले इतिहासमा हामीले अनुभूति गर्न पाएनौँ।
अर्को कुरो नि उमेशजी, अब सम्मान नगरेको के पनि देखिन्छ भने जस्तै क्या एउटा 30,000 या 40,000को तरकारी पसल होइन, फलफुल पसल, चिया पसल राखेका मान्छेलाई साहुजी नमस्कार भनेर होइन, साहुजी के छ भन्छ। तर हजुरले भन्नुभयो नि त एउटा एसी गाडीको मूल्य झन्डै 70 देखि 80 लाख होइन, झन्डै करोडको नेर फेरेको लगानी गरेको हुन्छ।
हजुर, करोडको निर्भर छ।
तर मान्छेको हेर्ने दृष्टिकोण नि होइन, कहाँ हो गाडीवाला हो भन्ने छ, किन बदलिएन?
यो बदल्नु पर्ने थियो।
यो बदलिन नसक्नुको यो दुर्भाग्य सबैलाई छ। र एउटा यहाँको टेलिभिजन मार्फत मैले एउटा के पनि एउटा अनुरोध गर्न चाहन्छु भने नेपालका जति पनि यातायात व्यवसायहरू छन् र जति पनि यातायात व्यवसायमा लगानी गरेका छन्, यहाँको नितान्त आफ्नो पुँजी, यहाँ कहीँबाट विदेशी पुँजी छैन र यो एउटा व्यवसायले एकाध दुईवटा अथवा तिनवटा गाडी लिएका हुन सक्छन्, त्योभन्दा बढी गाडी लगानी गर्ने मान्छे पनि छैनन्। र ती गाडीबाटै अब आफ्नो मजदुरी गर्ने पनि छन् र त्यही गाडीबाट आफ्नो जीविकोपार्जन गर्ने छन्, त्यही गाडीबाट को आम्दानीले आफ्नो घर गृहस्थी चलाउनु पर्ने अवस्था छन्। र नितान्त यो स्वदेशी पुँजी र स्वदेशी स्वरोजगार र स्वदेशी एउटा जनशक्तिलाई संरक्षण गर्ने दायित्व त राज्य, यहाँको सरकारवाला, या विद्यार्थी यहाँ जुन आन्दोलन गर्दाखेरि भाडा वृद्धि गर्यो भनेर जुन चाहिँ हामी वृद्ध सडकमा गाडी तोडफोडदेखि लिएर आगजनी गर्न लाग्छन् विद्यार्थी साथीहरू, उहाँहरूलाई पनि के जाने अनुरोध गर्न चाहन्छु भने उहाँहरूको पनि दायित्व यो स्थानीय यो नेपालको आफ्नो स्थानीय पुँजीलाई संरक्षण गर्ने दायित्व यो सबैको हुनुपर्थ्यो। यो बुझाउन नसक्नु सबैको लागि दुर्भाग्य हो। र हाम्रो यातायात क्षेत्रमा लाग्ने साथीहरू, मजदुरहरू, सरकारवाला सबै कुराहरूको पनि केही कमजोरी होलान्। अब हामीले पनि धेरै सुध्रिनु पर्ने, हामीले पनि केही धेरै कुराहरू एउटा नाङ्लोमा व्यापारी गर्नेलाई साउजी भने जस्तै हामी पनि एउटा 80देखि 1 करोड 2 करोड लगानी गर्नेलाई साउजी कसरी बन्न सकिन्छ भन्ने कुरा रूपान्तर हुन हामीले पनि आवश्यक छ।
अब बिस्तारै समयअनुसार प्रतिस्पर्धा पनि बढाएको छ, तर के देखियो भने हजुरको हिजोबाटकै समस्या होइन, हिजो जब सुरु सुरुमा गाडी थियो अलिअलि कमाइ भएको बेलामा अब त्यो अलि भनौँ न प्रतिस्पर्धा, समिति समितिको प्रतिस्पर्धा, त्यसले पनि ठ्याक्क माथि उठ्न सक्ने अवस्था रहेन।
हजुर,
अब बिस्तारै अब लगानी पनि नयाँ नयाँ भित्रियो, अलिक फरक फरक अलिक खुल्ला तरिकाले भित्राउन थाल्यो। त्यस पछाडिबाट भनौँ अब देश एउटा द्वन्द्वमा गयो, द्वन्द्वमा पनि कहिले नेपाल बन्द, कहिले अब अनिश्चितकालीन बन्द, त्यति बेला पनि यातायातहरू अब प्रत्यक्ष मार्गमा त्यति बेला पनि पर्यो। अब अहिले खुलिसके पछाडि झन् अस्वस्थ भनौँ न, नयाँ गाडीको नाममा मान्छेले हजुरले भन्नुभयो नि एक ठाउँमा बाटोमा बसेर हिँडिरहेछ होइन, गाडी त मान्छे भराभर देख्छ होइन, मान्छे गाडीभरि मान्छे देख्छ, बाहिरबाट आयो दुई चार पैसा खाता छ, अब लोन पनि दिन्छ, अनि ओहो यस्तो चल्दो रहेछ, 10 मिनटमा 20वटा गाडी गयो, मेरो गाडी किन नचल्ला भनेर अनि गाडीतिर मान्छे लगानी गर्छ, नबुझिकन पनि लगानी गर्ने थाल्छ। अलिक अस्वस्थ प्रतिस्पर्धाले पनि यो यातायात व्यवसायहरूलाई अब केही व्यवसायहरू विस्थापित हुने अवस्था आएको हो कि होइन?
यथार्थ हो। यो हामीले पछिल्लो समय यसलाई पनि एउटा अध्ययन गऱ्यौँ, अनुभूति पनि गऱ्यौँ। र के छ भने हाम्रो देशमा सबै कुरा सबभन्दा पहिलो कुरा चेतनाकै कमी छ। कुनै बेला ब्याङ्कहरूले सरल कर्जा आफ्नो ब्याङ्कले कता कुन क्षेत्रमा लगानी गरौँ भन्ने उनीहरूको पुँजी धेरै भएको बेलामा एउटा आकर्षणको केन्द्र बनाइदिए र साथीहरू, व्यवसायीहरू, मजदुरहरू जुन यातायातमा लगानी गरे उहाँहरूले प्रत्यक्ष बुझेनन्। यहाँले भने जस्तै अब एकचोटि एकपल्ट गाडी गुडेर आउँदाखेरि गाडीमा यात्रु देखिए, त्यसपछि गाडी चल्दो रहेछ भन्ने उहाँहरूलाई लाग्थ्यो होला, आम्दानी हुन्छ भन्ने लाग्थ्यो होला। त्यसको पछाडि गन्तव्यसम्म पुग्दाखेरिका खर्च, त्यसपछिका बिमा, कर, मजदुरहरूका अब तलब आदि इत्यादि यी सबै कुराहरूमा खर्च कति छ भन्ने कुरा अनुमान नगरिकन स्वाट्ट लगानीमा फसिहाल्ने र ब्याङ्कले सुरुमा एउटा लगानी चाहिँ गरिदियो, उसको अतिरिक्त धितोहरू पनि लिइदिने। पछिल्लो समय गाडीले बेलामा कमाउन नसकेपछि र गाडी भन्ने कुरा कस्तो कस्तो वस्तु पनि हो भने घर जग्गा जस्तो चाहिँ अलि होइन। गाडी चाहिँ एउटा समय सीमाभित्र कमाउन सकेन भने त्यो रासकट्टी भएर एउटा खिएर जीर्ण भएर पुरानो भएर एउटा भोलि त्यो मूल्य बराबर आउँदैन। त्यसकारण एउटा बेलैमा उसले त्योबाट प्रत्यक्ष रिटर्न लिन सकेन भने अनि पछि ब्याङ्कहरूले उसको त घर जग्गा अरूबाट पनि अरू स्रोतबाट पनि उपयोग गर्छ। त्यस कारणले पनि व्यवसायहरू धेरै नबुझिकन फसेको अवस्था छ।
र अर्को कुरो चाहिँ के देखियो भने अब यो नाफाको हिसाबले त अब सबै गाडीका जे अवस्था भयो भने व्यवसायमा भए पनि ब्याङ्कहरूको नाफा कम घटेको चाहिँ छैन क्या, छैन। के छ त अब अहिले एकजना व्यवसायीले भन्नुहुन्थ्यो, हामीसँग गुनासो गर्नुहुन्थ्यो क्या, अब के गर्ने, एकजना पुरुषले मलाई फोन गर्यो, महिलाले फोन गरेका मैले गाली गर्थेँ, गाडीमा घाँस पलाइसकेको छ, बिहान पनि किस्ता बेलुकी पनि किस्ता बनाएको छ, डिस्काउन्ट अलिकति गरिदिनुहोस् भन्दा पनि छैन, यस्तो व्यवहार गरेर ब्याङ्कले भनेर भन्ने गुनासो गर्नुभएको थियो। साँच्चै गुनासो छ तपाईँहरूको?
हो, यथार्थ पनि छ। अब ब्याङ्कको एउटा शाखालाई मात्र दोष के दिउँ, यो त नीतिगत रूपमा नियमन निकाय, राष्ट्र ब्याङ्क, अब अर्थ मन्त्रालयदेखि लिएर माथिल्लो निकायबाट नै यो कुरालाई यथार्थ के हुनुपर्ने हो भन्ने कुरा सम्बोधन हुनु जरुरी छ।
पोलिसी भयो।
ब्याङ्कले त एउटा व्यवसाय हो, उसको पनि व्यापार हो, उसले त प्रत्यक्ष कसरी बढीभन्दा बढी नाफा निकाल्ने भन्ने उसको सोच होला, उसलाई शाखालाई त्यही खालको निर्देशन भएको हुनसक्छ। तर यो माथिल्लो निकाय जुन ब्याङ्कको केन्द्रीय कार्यालय अब राष्ट्रिय ब्याङ्कले के सोध्नु जरुरी छ भने कुनै बेला नाफा कमाउँदाखेरि तिरेका पनि हुन् व्यवसायले, र अहिले पछिल्लो यो अप्ठ्यारो असहज परिस्थितिमा ब्याङ्कले एउटा बेस रेटमा नाफा नगर्दा पनि के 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 उनीहरूलाई के नोक्सान हुन्छ र हुँदाखेरि तिरेका थिए र भोलि राम्रो अवस्था आउँदाखेरि फेरि तिर्छन् र सधैँ नाफा खाने नाफामै बस्नुपर्छ भन्ने मान्यता एउटा कुरा हटाइदिनु भएको भए।
के छ, के त्यस्तो पोलिसी आयो हजुरहरूलाई? छुटको पोलिसी के याद छ क्या छैन?
अघिल्लो लकडाउनपछि जुन लकडाउन सिद्धिएपछि मौद्रिक नीतिमा मध्यम प्रभावितमा राखेका थिए व्यवसायलाई, यो हाम्रो एकदम आपत्ति पनि थियो र हामी अति प्रभावित मध्ये पनि अघिल्लो पङ्क्तिमा हामी पर्दछौँ। त्यसकारण अति प्रभावितलाई दिनुपर्ने सुविधा जुन हामीलाई दिनुपर्थ्यो त्यो दिएको छैन र अहिलेको बजेटमा चाहिँ अति प्रभावितमा सम्बोधन भएको छ। त्यसलाई अब अहिलेको आर्थिक बजेट चाहिँ लागू भइसकेको अवस्था नहुँदाखेरि हामीले त्यसलाई पनि कुरेका छौँ र सँगसँगै मौद्रिक नीतिमा के सम्बोधन हुन्छ कि भन्ने एउटा झिनो आशा चाहिँ छ र त्यसले सम्बोधन गर्यो भने केही राहतको अनुभूति हुन्छ कि।
केही राहत? अहिले के छ, बिस्तारै गाडी गुड्न सुरु गर्यो,
अब यो नियम निकाय नेपाल सरकार नियम निकायलाई नै म दोष लाउँछु। अब लकडाउन अवधिभरि अब भाडा गाडीलाई एकदम निषेधै गरियो, पास दिए पनि निजी गाडीहरूलाई अन्य गाडीहरूलाई चाहिँ पासको सुविधा बरु व्यवस्था गरेर उनीहरूलाई बरु भाडामा
चर्को कोही बोलेन, यति चर्को भाडा होइन,
चलाउन बरु सहजीकरण गरिदिनु भयो। अब स्थानीय निकाय, स्थानीय सरकारले, सरकार मतलब सिडिओ कार्यालयदेखि लिएर जुन पास जारी गर्ने निकाय थिए उनीहरू।
पहुँचवाला भनौँ न, पहुँचवाला रातो प्लेटवाला नि मस्त घुडे।
त्यसपछि यात्रुहरू पनि थोरै सचेतना नभएको किन हो? उहाँहरू चाहिँ एउटा प्रति व्यक्ति काठमाडौँ जानु पऱ्यो भने प्रति व्यक्ति 5,000, 10,000, 20,000 तिर्न त उहाँहरू तयार हुन्छ। हामीले 800को भाडा 900 यो अवस्थामा थोरै भाडा बढिलियो भने हामी चाहिँ उजुरी हामीलाई पर्छ। र मैले सरकार निकायलाई के भन्न चाहन्छु भने जस्तो त्यति बेला निजी गाडीलाई, ट्याक्सीलाई, मतलब निजी कारलाई, निजी सवारी साधनलाई पास दिनुको सट्टामा हामीले पनि आफ्नो मिनी बस, माइक्रो बस र हामीसँग भएका यातायातका साधनलाई नै बरु 5-10 जना जतिजना सक्थ्यो जानुपर्ने हुन्थ्यो र सवारीको के अरे स्वास्थ्यको मापदण्ड अप्नाएर हामीले नै बोक्न सक्थ्यौँ त्यो पैसामा, तर हामीलाई कदापि त्यो गरिएन। र अहिले पछिल्लो समय लामो दूरीको गाडी खुल्ने भन्ने एउटा सूचना जारी गर्छ काठमाडौँ प्रशासनले, बागलुङ प्रशासनलाई, पर्वत प्रशासनलाई यो क्षेत्र जानकारी हुँदैन, हामीलाई थाहा छैन भन्ने कुरा हुन्छ। यो कुरा बुझाउन सकिँदैन उहाँहरूलाई, हामीलाई त्यो खालको निर्देशन छैन भन्ने कुरा उहाँहरूको हुन्छ। र अनि फेरि नेपाल सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनु भन्ने कुरा फेरि उर्ती जारी भएको हुन्छ।
सूचना जारी गरेर
यो बेलामा लामो दूरी गाडी हामीले बाटोमा निकालेर पनि यात्रु को चढिदिने, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनु भन्ने यात्रुहरूलाई र हामीलाई गाडी चलाऊ भने जस्तो यो नाकमुख बन्द गरेर सास फेर भने जस्तो अवस्था हामीलाई छ अहिले। अहिले गाडी सञ्चालन गरे पनि हामी नोक्सानमा गुडाउनु पर्ने बाध्यता पनि छ। र गाडी भन्ने वस्तु कस्तो भने गाडी नचलाउँदा पनि त्यो मक्किएर टायर मक्किने, इन्जिनमा खिया लाग्ने, र चलाउँदा पनि फेरि गाडी एक स्टेप निकाल्दा पनि टायर घोटिन्छ, इन्जिन तेल नभए चल्दैन, मोबिल पानीदेखि लिएर चालक चाहियो, चालकलाई उसलाई हामीले पे गर्नु पर्यो।
खर्च।
किन गाडी निकाल्ने बित्तिकै जुन चाहिँ खर्च छ त्यो बाध्यता अब नचलाउ पनि गाडी जीर्ण भएर पुरानो हुने अवस्था, र चलाउँ भने पनि अब तेल खर्च, फेरि तेल खर्च, तेलदेखि लिएर यावत त्यसलाई चाहिने खर्च चाहिँ जुटाउनु पर्ने अवस्था
उमेशजी, पछाडिको समयमा कतिको आकर्षण छ यो गाडी किन्ने प्रति, के छ? नयाँ व्यवसायहरू आएको छन् अहिले, पहिलाभन्दा घटेको छ कि के छ?
छैन। अहिले आकर्षण त किन हुन्थे, अब भएका साथीहरू पनि आत्तिएका अवस्था
नत्र त कहिले कुनै समय त तपाईँले इन्ट्री गर्ने भ्याइ नभए होइन, मान्छे लाइनमा बसेर क्युमा बसेर इन्ट्री त्यो अवस्था थियो नि त, कति महँगो पर्ने इन्ट्री त्यो अवस्था थियो नि।
न कुनै समय हो थियो
तर अहिले चाहिँ मान्छेको त्यस्तो एकदम आकर्षण चाहिँ
छैन। कुनै बेलामा अब गाडी किनेर गाडी सञ्चालन गर्न सकियो भने राम्रो आम्दानी हुन्छ भन्ने जुन आकर्षण थियो, अहिले त गाडी कसरी हुन्छ, ब्याङ्कको ऋणमा गाडी बेचबिखन गरेर मात्र पनि उपाय पार लाग्दैन नि।
सल्टाउन पायो।
ब्याङ्कको ऋण हुन्छ, ब्याङ्कको ऋणबाट कसरी मुक्त हुने भन्ने नै सबैलाई चिन्ताको विषय छ।
यो बेलामा त कसरी आकर्षण बढ्नु र अहिले पछिल्लो समय त 2-3 वर्षदेखि लिएर जुन चाहिँ नेपालमा बिक्री गर्ने मोटर कम्पनीहरूको गाडी पनि बिक्री भएको छैन, त्यो डाटाबाट पनि प्रष्ट हुन्छ।
उमेशजी, लगानी त्यतै हाल्नुभयो, झन्डै बिस्तारै अब समय सँगसँगै भनौँ न परिवर्तनका कुरा हुन्छन्, अब नयाँ गाडीहरू आउँछन्। अब तपाईँहरूको पनि पुराना गाडी थियो, त्यति बेला जुन तारा गर्नुभयो, फेरि आए चाल्नुभयो, फेरि एसी गाडी पनि झन्डै झन्डै पूर्वमा अलि राम्रा गाडी पूर्व मात्रै गुड्छन् भन्ने थियो, अब धौलागिरीले पनि झन्डै पूर्वका कम्पिटिसन गरेर गाडी गुडाउन थाल्यो। यसले गर्दा पनि पुराना गाडीवाला बिस्तारै मर्कामा परेको त होइन, फेरि नयाँ प्रतिस्पर्धा यताबाट भयो, पुरानामा जान मान्छे चढ्न छाडे, यसले गर्दा पनि विस्थापित भयो कि भएन?
यसले विस्थापित, यो नयाँ गाडी आएको कारणले विस्थापित भएका होइनन्, छैन। जुन हामीले बाटोको विस्तार, यात्रुको चाप र आवश्यकता अनुसारको गाडी हामीले भित्राएका थियौँ र जति पनि नयाँ गाडी भित्राउनु पर्थ्यो त्यसलाई केही विशेष गरेर केही सुविधाजनक यो सुविधायुक्त गाडी र समय सापेक्ष अहिलेको नयाँ प्रविधि अनुसारका गाडी हामीले भित्राएका हौँ। त्यो नयाँ आउने गाडी त हामीले थप्नुपर्ने गाडीहरूमध्ये मात्रै थपेका थियौँ। र विगतमा हामीले जुन यातायात समिति थिए त्यो समितिले त हामीले पुरानोदेखि लिएर सबैलाई आफ्नो क्षमता अनुसार, गाडीका क्षमता अनुसार हामीले सबैलाई आफ्नो ठाउँमा संरक्षण गरेर राखेका थियौँ। नयाँ गाडीले नयाँ सेवालाई र त्योमा एसी जडित थियो, एउटा विशेष सुविधाहरू थियो। सुविधा अनुसारको राज्यले पनि अतिरिक्त भाडा लिन छुट दिएको थियो र कम भाडा तिर्ने यात्रुहरूको वर्गलाई ती पुराना गाडी पनि थिए। ती पुराना गाडीहरू लामो दूरीमा यात्रा गराउन पनि उनीहरू पनि आफै पनि असक्षम थिए, तिनीहरूलाई सानो छोटो दूरीमा सञ्चालन गराउने र सवारी साधनको अवस्था अनुसार नै हामीले त्यसलाई क्याटेगोराइज गरेर हामी सबै मिलाएका थियौँ।
त्यो विकासले पनि तपाईँलाई कता कता हानेको छैन, किनभने जस्तै भनौँ नि त गाडी हजुरहरूसँग यति धेरै छ, झन्डै गाडी चल्ने पुग्नु पर्ने ठाउँमा पुर्याउन सक्नुहुन्छ, तर यहाँबाट बाटोहरू राम्रो बनाएको छ, तर डाँडापारीबाट मात्रै बाटो छ, यहाँ त गलकोट पुर्याउन गाडी पुर्याउनै नसकिने छ, ठेकेदारले समयमा काम गरेको छैन। अब यी क्षेत्रले भनौँ न बाटा बने, तर सानो सानो कुराले पनि यो व्यवसायसँग पनि जोडियो होइन,
पछिल्लो समय अलिक प्रतिस्पर्धा अलिकति अस्वाभाविक रूपले बढ्यो। यो प्रतिस्पर्धा भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा आएको भएको थियो र बाटोको विस्तार सँगसँगै हामी यातायात व्यवसायले त प्लानिङ चाहिँ गर्ने जरुरी पनि छ। अबको 6 महिना 1 वर्षपछि यो बाटो विस्तार हुन्छ, अब यसलाई यति किलोमिटर बन्दैछ, अब यतिवटा गाडी आवश्यक छ भन्ने कुरा हामीले प्लानिङ गर्छौँ र प्लानिङ गरेर जुन चाहिँ हामीले गाडी माग गर्छौँ र व्यवसायहरूले इच्छा भएको साथीहरूले गाडी भित्राउँछन् पनि र त्यही अनुसार त्यही समयअनुसार त्यही स्पिडमा फेरि बाटो विस्तार भइदिन्न।
यति किलोमिटर बन्दैछ होइन,
अब 70 किलोमिटर पोखरा बागलुङको उदाहरण दिन्छु। 70 किलोमिटर बाटो लगभग पुरानो बाटोलाई एक्सप्यान्ड गरेर त्यसलाई मर्मत मात्रै थियो। लगभग त्यसको 2 वर्ष कति वर्ष त्यसको ठेक्का अवधि थियो। त्यो 4 वर्षसम्म हामी त्यो पोखरादेखि बागलुङ 70 किलोमिटर बाटो भत्काइयो र जुन चाहिँ 70 किलोमिटर बाटो हाम्रो एभरेज हामीले बागलुङदेखि पोखरा पुग्ने समय भनेको 2 घन्टा, तर हामी 4 घन्टा लगाएर 5 घन्टा लगाएर गाडी यात्रा गर्नुपर्ने थियो। हामीले 2 घन्टाको यात्रा गर्दाखेरिको जुन पिचको भाडा लिन्थ्यो, तर 4 घन्टा लगाएर त्यति इन्धन खर्च गरेर त्यो गाडीमा त्यति टुटफुट गरेर आउँदा पनि हामीले त्यही भाडा लिएर हामीले बाध्य भयो।
सधैँ
त्यो पनि कसो भने 2 वर्ष एउटा समय सीमाभित्र सम्पन्न गरिदिएको भए पनि हामीलाई धेरै राहत हुन्थ्यो। तर 2 वर्षमा सम्पन्न गर्नुपर्ने बाटो 4 वर्ष पुऱ्याउँदाखेरि अर्को अतिरिक्त 2 वर्ष चाहिँ गाडीले नोक्सानी बेहोर्नु पर्यो। र त्यो नोक्सानी सँगसँगै कस्तो हुन्छ भने अब एउटा उदाहरण पनि दिउँ। हाम्रो पोखरा बागलुङलाई लक्षित गरेर हामीले महिन्द्राको स्कर्पियो गाडी 20वटा गाडी सञ्चालनमा ल्यायौँ 2016मा। बाटो भत्काउन त्यही बेला सुरु गरियो र ती स्कर्पियो गाडीहरू चाहिँ त्यो यो 4 वर्षमै जीर्ण भएर अब 20वटा गाडी लगभग लगभग सबै गाडी नोक्सानीमा पर्यो। यो एउटा उदाहरणको रूपमा भन्छु। र यो अवस्था समग्र हाम्रो मुलुकभरि नै अवस्था त्यो छ।
मान्छेले अब विरोधै मात्रै या त व्यवसायले विरोधै गर भन्दा पनि होइन, यो क्षेत्रमा मान्छेलाई चाहे जापानिज आए होस्, महँगो गाडी त हो नि त, ठिकै पैसामा 800मा काठमाडौँ जान सक्ने अवस्था त बनेकै हो। हजुरले पनि हेर्नुभयो 350मा ट्याक्सीले अझ पनि 4000 तिर्छ मान्छेले दिन्छ, नर्मल मान्छेको पहुँचमा पुग्न पनि ल है यो महेन्द्रको भन्दा हजुरले भने स्कर्पियो चाहिँ अलि छ, अलि कम्फर्टेबल छ भनेर ती गाडीहरू पनि प्रतिस्पर्धामा आएकै हुन्। तर धेरै कुरासँग जोडियो, यसले प्रतिस्पर्धा गरेकै हो।
हजुर,
अब कस्तो छ? अब अहिले अलिक कम प्रतिस्पर्धा हो, बिस्तारै मान्छेहरूले अलि नयाँ नयाँ गाडी हाल्न कम थालेका हुन् कि के हो?
होइन, अब नयाँ गाडी त आकर्षणै घटिसकेको अवस्था भयो। अब यातायात व्यवसायको यातायात क्षेत्रमा भविष्य छैन अथवा नेपालको कन्टेस्टमा यो जोखिमपूर्ण व्यवसाय हो भन्ने कुरा सबैलाई लागिसक्यो। अब योमा आकर्षण नबढ्ला, तर जसले लगानी गरिसक्यो र जो ब्याङ्कको ऋणमा परिसके ऊ चाहिँ चाहेर पनि उम्किने अवस्था छैन नि। त्यसमा ऊ चाहिँ बाध्यताले पनि अब अहिले भने जस्तो थन्काउनुभन्दा बरु सस्तोमा पनि बोकौँ, जसरी पनि बोकौँ, अब होइन 1000 नल्याए 500 पनि ल्याउँ भनेर ऊ प्रतिस्पर्धामा यो लाग्न बाध्य छ। अब त्यसलाई हामी हाम्रो हिजोको समिति, आजको कम्पनी र अनि हाम्रो छाता सङ्गठन, यी कुराले थोरै अब यो कुरा अस्वस्थ प्रतिस्पर्धा गरेर व्यवसाय व्यवसाय बिच आफै द्वन्द्व गरेर लड्नुभन्दा अब त्यसलाई कसरी जोखिम कम गर्ने र कसरी त्योबाट कमभन्दा कम क्षति गर्ने भन्ने कुरा हामी अध्ययन लागि परेका छौँ हामी नेतृत्व पक्ष।
उमेश, हिजो चाहे काकडभित्ता जाउँ चाहे महेन्द्रनगर जाउँ, जस्ता जाँदा पनि यो गाडी कसको भन्दा उमेश केसीको चाहिँ जोडिन्थ्यो व्यवसायको हिसाबले। झन्डै 8-10वटा गाडी, 10-15वटा गाडीहरू गुड्थे हजुरका गाडी होइन, नेपालका मुख्य मुख्य सहरमा बागलुङबाट छुटाउनु भएको थियो। लगानी एक हिसाबले त्यही स्तरको लगानी थियो। तपाईँसँग नाम जोडिएका साथीहरू कतिपय नेता बनिसके, कतिपय सम्पत्ति कमाएर कति माथि गइसके। साँच्चै यातायात व्यवसायसँग जोडेर यसमा लगानी गरेर ठुलो घाटा खाने मध्ये यो क्षेत्रको मान्छे यहाँ तपाईँ पर्नु चाहिँ पर्नु हुँदैन, त्यो भन्न मिल्छ कि मिल्दैन?
होइन, ठिक छ, भएका कुरा भन्न नमिल्ने त कुरै भएन। यो हाम्रो क्षेत्रमा लगभग नेपालमै यातायात क्षेत्रमा धेरै नोक्सानी बिहोर्ने मध्ये कोही गर्ने भने अग्रपन्थीमा मेरो नाम आउँछ होला जस्तो लाग्छ मलाई। अब सानोदेखि नै अब मेरो व्यक्तिगत कुरा गर्नुपर्दा म सानोदेखि नै यातायात क्षेत्र, गाडी मोटर, गाडी घोडा मोटर भनेपछि मलाई एकदम ठुलो लगाव र यही विषयमा मलाई एकदम धेरै ऊ बढ्यो होइन। एउटा मनबाट नै अब यातायात क्षेत्र, यातायात साधनहरू अझ विशिष्ट विदेशमा जस्तो अब यो हाम्रो क्षेत्रलाई पनि, हाम्रो क्षेत्रका जनताहरूलाई पनि सुविधा दिनुपर्छ है होइन। यो अब गाडी यस्ता पनि चल्न पाइन्छन्, यति सम्पन्न गाडी, यति सुविधायुक्त गाडी, यति महँगा गाडी पनि हामीले सस्तो सुलभ भाडामा चढ्न पाइन्छ भन्ने एउटा अनुभूति दिन मलाई एउटा मनबाट इच्छाले पनि जाग्यो। अब विभिन्न व्यक्तिहरूले विभिन्न क्षेत्रबाट आफ्नो आफ्नो क्षेत्रमा योगदान दिने मध्येमा मलाई एउटा सन्तुष्टि चाहिँ मैले मेरो क्षेत्रमा यातायात मार्फत साथीहरूलाई सस्तो सुलभ ढङ्गबाट यात्रा गराएँ, राम्रो गाडीमा यात्रा गराएँ भन्ने मलाई एउटा सन्तुष्टि, आत्मसन्तुष्टि छ। र पछिल्लो समय लगाव बढी भएर यो घोडाको टाप लगाए जस्तो एकत्रित यातायात क्षेत्र भन्दाखेरि पछि भएको जति जति मैले जति पनि यो समय खर्च गरेर अहिलेसम्म 20-22 वर्षसम्ममा जति पनि जोडेँ, म यातायात साधनमै लगानी गर्न पुगेँ।
भएको सबै त्यही खनाउँदा होइन,
र पछिल्लो समय अब अहिलेको समय अवस्थाले गर्दा अब यो समग्र मुलुककै यातायात क्षेत्र धराशायी भएको बेलामा म पनि अछुतो हुने कुरै भएन र जति धेरै लगानी भयो उति नै धेरै नोक्सानी बेहोर्ने मध्ये परियो।
मैले जोडेँ नि त, जोडिएका नाम के हजुरसँग कता अब उमेश केसी कतै जमानी बसेपछि कसैको व्यवसाय चल्थ्यो, अब तपाईँसँग कसैले ल न एउटा गाडी गरेर भन्दा अहिले ती मान्छेहरू गाडी चलाएर नेता सेता बने, कता कता के छ सम्झिन्छन् अहिले ती के छ अब माथि पुगिसकेका कमाइसकेका कि बिर्से उमेशजी, कस्तो रहेछ यो अनुभव क्या?
हजुर, हो।
हिजो अघि पछाडि गरी हुन्थ्यो नि त, ल कतै जाम भन्दा गाडी अब उस्तै गरी हजुरकै गाडी चलाउने मान्छेहरू हुन्थ्यो होला, सम्झिन्छन् कि होइन?
होइन त
मान्छे त्यो ठाउँ पुगे पछाडि अतीतलाई कतिको सम्झिँदो रहेछ, कस्तो स्वभाव हुँदो रहेछ मान्छेलाई जान्न खोजेँ मैले।
एउटा मानवीय स्वभाव हेर्नुहोस्, एउटा मानव भनेपछि अलिक वैज्ञानिक प्राणी रहेछन् हो रहेछ जस्तो लाग्छ मलाई। अब हिजो हामीसँगै जोडिएर हामीसँग प्रत्यक्ष अप्रत्यक्ष हाम्रो रोजगारी मजदुरीमा अथवा लगानी गरेर साथीभाइ जोडेका साथीहरू कतिपय त अब सँगै पनि छन्, कतिपय नोक्सानीमा हामी सँगै पनि छौँ र कतिपय साथीहरू फड्को मारेर यसैलाई सिँढी बनाएर एउटा अस्वाभाविक ढङ्गले एउटा प्रगति गरेको अवस्था पनि छ।
यी लगायत कुरा अब जुन सेवा गर्ने एउटा यत्रो लामो समय आफ्नै क्षेत्रमा आफ्नै टोल छिमेक गाउँठाउँमा यो एउटा यातायात क्षेत्रबाट मार्फत एउटा मैले योगदान गराउन पाएँ भन्ने कुरामा र साथीहरूलाई कतिपय भाइ साथीहरूलाई एउटा सिँढी बनाएर माथि पुर्याउनमा सहयोग गर्न पाइयो।
सहयोग गर्न पाइयो, प्रगति गरेका छन्, ठिकै छ, अझ प्रगति होस् भन्ने
प्रगतिकोमा अझ प्रगति गरेकोमा खुसी छ। कुनै बेला योगदान हाम्रो योगदान हामी एउटा सिँढी बनियो उहाँहरूको, त्यस कारणले खुसी पनि लाग्छ। र
भनेपछि यो क्षेत्र यसरी पनि बुझ्न सकिने भयो उमेशजी, यो क्षेत्र गुमाउने मात्रै होइन, कतिपयले प्रगति पनि गर्न सके, यही क्षेत्रसँग जोडिएको हिसाबले नेटवर्कको हिसाबले पनि प्रगति गरे, यसलाई पनि बुझ्नुहुन्छ।
यातायात क्षेत्रमा लागेर प्रत्यक्ष फड्को मारेर प्रगति गर्ने भनेको एक नगण्य रूपमा छन्। कोही उदाहरण दिने लायकका पनि अहिले वास्तवमा छैनन्।
उमेशजी, जस्तै अब एकदमै तपाईँहरूले सँगै लगानी गरेको भनौँ न, यस्तै टिममा अब अलि ठुल्ठुलो टिममा हजुरले यहाँबाट गर्नुभयो, त्यस्तै पोखरा लगानी गरेको, काठमाडौँ लगानी गरेका, अब विशेष गरेर अझ पूर्वतिर लगानी गरेका, पश्चिम लगानी गरेका, के छ ती साथीहरूको अवस्था कस्तो छ?
छैन कोही उसले कोही कसैलाई उदाहरण दिएर र उहाँहरू चाहिँ लाई राम्रो यातायात क्षेत्रले राम्रो गर्यो भन्ने चाहिँ छैन, त्यो मुलुकमै छैन। तर यो क्षेत्र कस्तो रहेछ भने यसको चाहिँ एउटा जनसम्पर्क चाहिँ एउटा चिनजान चाहिँ व्यापक हुने र यो क्षेत्रलाई माध्यम बनाएर अरू कुराहरूलाई अवसर लिनेहरूलाई चाहिँ लिनेहरूलाई लागि चाहिँ राम्रो माध्यम पनि हो यो यातायात क्षेत्र।
अबको यात्रा कस्तो अब देख्नुहुन्छ कस्तो? अब जस्तै अब यातायात व्यवसायीहरूले अब भनौँ न अबका दिनहरूमा अझ अप्ठ्यारो आउन सक्छ कि बिस्तारै अलिक सजिलो पनि हुनसक्छ, के छ, के भन्नु छ, कस्तो लाग्छ?
अहिलेको समय, अहिले जुन समय गुजिरहेको छ त्यो हेर्दा त अझै विकराल स्थिति पनि आउन सक्छ। अब त्यस्तै तेस्रो लकडाउन, तेस्रो भेरिएन्ट आउने भन्ने हल्ला खल्ला पनि छ। त्यसले गर्दा अझ पनि त्यो आयो भने त अझ यातायात क्षेत्र त अझ पनि योभन्दा तल खसेर अझै पनि जान्छ। तर यो महामारीलाई नियन्त्रण भइदियो भने र राज्यले थोरै यसलाई अब अनुभूति मात्र गरिदियो भने यातायात क्षेत्रका लगानी, यातायात क्षेत्रका एउटा प्रत्यक्ष जनशक्तिहरूलाई थोरै राज्यले अनुभूति मात्र गरिदियो भने, यसलाई संरक्षण गर्नुपर्ने एउटा हाम्रो जिम्मा हो भन्ने अनुभूति मात्र गरिदियो भने यातायात क्षेत्र राम्रो छ। नेपालको परिप्रेक्ष्यमा हवाई यात्रा महँगो छ, जलयात्रा छैन। निर्विकल्पको रूपमा मात्र एउटा सडक यातायात छ नि त। त्यसकारण यातायात क्षेत्रको विकल्प पनि छैन। त्यसकारण सम्भावना नभएको होइन, मात्र त्यो भने राज्यले यसलाई सधैँ उपेक्षामा राखेर सधैँ यो चाहिँ दोस्रो दर्जाको नागरिक हो है, यो चाहिँ विदेशबाट आएको, यो चाहिँ दुई नम्बरी पैसा है भने यस्तो गरेर नसोचिदिएको खण्डमा यो निर्विकल्प रूपमा एकमात्र विकल्पको रूपमा यातायात क्षेत्र हो।
बिस्तारै सडक पनि बढ्दैछ होइन, अब क्षेत्र पनि अलि फराकिलो हुँदैछ। अब के छ तपाईँहरूले पनि अब व्यवसायीहरूलाई हिजोभन्दा अहिले केही व्यवसायीहरू पनि फरक भएको छन्, जस्तै भनौँ लगानीको हिसाबले पनि हिजो त भनौँ न बुझ्दै नबुझिकन आउने, तर अहिले बुझेर आउन थालेको छ।
अब त बुझाउनु जरुरी पनि छ। अब प्रत्यक्ष अहिले त उदाहरण सडकमै देखिसकेपछि त अब हिजो जस्तो हिजो कसैको भनेको भरमा लैलैमा अब यातायात क्षेत्रमा लगानी गर्दैनन्। अब कोही जो आउनुहुन्छ उहाँले बुझेरै आउनुहुन्छ जस्तो मलाई लाग्छ। अब हामीले विगतमा केही समय ब्याङ्क पछिल्लो समय अस्वस्थ प्रतिस्पर्धा भइसकेपछि हामीले यहाँ स्थानीय ब्याङ्कहरू सबैलाई हामीले पत्राचार गऱ्यौँ।
सेवाको हिसाब
यो क्षेत्रमा सबै अध्ययन गरेर मात्र लगानी गरिदिनुहोस्, यो व्यवसाय आएर गाडी मोटर गाडी किन्दा बित्तिकै लगानी नगरिदिनुहोस् है पनि हामीले सबै ब्याङ्कहरूलाई सचेत पनि गरायौँ। र हामीले नेपाल सरकार यातायात मन्त्रालयलाई पनि हामीले आवश्यकता अनुसार मात्र रुल जारी गर्नुहोस् यातायात कार्यालय मार्फत, जस्तो आवश्यकताभन्दा बढी जति पनि आयो खुला प्रतिस्पर्धा भन्दैन, जति जसले पनि किन्न पाउनुपर्छ, जसले पनि गाडी सञ्चालन गर्न पाउनुपर्छ भनेर नभनिदिनुहोस्, एउटा थोरै सचेतना जगाइदिनुहोस् भन्ने हामीले ज्ञापन पत्र महासङ्घ मार्फत हामी धेरै पटक पनि गऱ्यौँ।
अनि समन्वय गर्न चाहिँ जस्तै अरू छन् नि, अरू प्रणालीहरूसँग पनि जस्तै भाडा भन्नुभयो नि त हजुरले, एउटाले 800 भनेको छ, एउटाले 400 भनेको छ, कसैले 300 भनेको छ। अब यहाँबाट वीरगन्जको भाडा जाने भने अब कति हो भाडा ठ्याक्क भन्ने नि छैन, अलिक प्रतिस्पर्धा बढी भएको पनि छ, समन्वय गर्न अलिक गाह्रो भएको छ के छ अरू प्रणालीहरूसँग?
छ प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा नै छ। यसलाई हामी समन्वय गर्ने पहल गरिरहेका छौँ। अब सब हामीले पछिल्लो समय यहाँ भएका स्थानीय प्रणालीहरूसँग हामीले दुई चरण बसाइ पनि बस्यौँ।
खाली खाली गाडी गुडाउने होइन, गाडी त्यो छ नि त एउटा समस्या त।
अब हामीले आलो पालो गरेर गाडी खाली खाली गाडी प्रतिस्पर्धा कुदाउनुभन्दा आलो पालो गरेर अलि सीमित गाडी मात्र सञ्चालन गरौँ भन्ने एउटा प्रस्ताव पनि चलेका छ।
र सम्भवतः यो छिटो एउटा केही टुङ्गोमा पनि पुग्ने आशा गरेर लिएका छौँ।
उमेशजी, ठ्याक्क आज अहिले यति बेला हजुरहरूले सेवा दिँदा कुन कुन ठाउँमा, विशेष गरेर बागलुङदेखि नेपालका कुन कुन ठाउँमा तपाईँहरूको सेवा छ, लगभग तपाईँहरूले सेवा दिनुभएको छ, तपाईँहरूको कम्पनीको गाडी कुन कुन ठाउँमा गुड्छ होला?
हामी यो लकडाउनभन्दा पूर्व चाहिँ हामीले नेपालको पूर्वमा काँकडभित्ता, बिचमा गाईघाट, त्यसलाई स्थगित गरिएको थियो र त्यसपछि वीरगन्ज चाहिँ दिवा रात्रि गरेर 4वटा 5वटा सर्भिस, अनि त्यसपछि नारायणघाट हाम्रो दैनिक 8-10वटा, अनि सुनौली भैरवा सुनौली चाहिँ दिवा रात्रि गरेर करिब 6वटा, अनि त्यसपछि पश्चिममा कृष्णनगर अहिले स्थगित गरेर हामीले नेपालगञ्ज अनि बर्दिया कोटियाघाटसम्म हामीले सेवा दिनमा लगभग 50देखि 60वटा सेवा सञ्चालन गरेका थियौँ। र अहिले पछिल्लो लकडाउनपछि अहिले लामो दूरीको जुन नेपाल सरकारले लामो दूरीको लागि थोरै सहजीकरण गरिदिएको बेलामा हामीले एउटा पूर्वमा दैनिक एउटा सेवा काँकडभित्ता, सुनौली एउटा सेवा, अनि नेपालगञ्ज एउटा सेवा, वीरगञ्ज एउटा, काठमाडौँ चाहिँ दुईवटा गरेर अहिले 8-10वटा सेवा मात्र सञ्चालन गरेका छौँ।
भनेपछि झन्डै 60वटा गाडी यहाँबाट छुट्थ्यो होइन झन्डै?
एउटा लकडाउनभन्दा पूर्व दैनिक 60वटा गाडी सञ्चालन गर्ने कम्पनीले अहिले 8-10वटा गाडीमा सञ्चालन गरेर सीमित गर्नु परेको छ र त्यसमा पनि हामी पुरा यात्रु हामीले बोकेका छैनौँ।
हजुर, मान्छे हजुरले भन्नुभयो अनुरोध गर्छ, खासै धेरै मान्छे चलेको पनि छैन अझ पनि।
अब यो एउटा कोरोनाको जोखिमले पनि मान्छेहरू थोरै आवजात कम पनि छन्, त्यही अनुसारको सबै बजार चलायमान पनि छैन।
जस्तै तपाईँहरूले गाडीवालालाई भनौँ, विशेष गरेर तपाईँहरूको स्टाफलाई पनि ल सामाजिक दूरी भनौँ न, अनि सेनिटाइजर, मास्क यो वितरण गर्नुहोस् भनेर भन्नु त सिकाउनु भएको छ अहिले त्यो जाने बाहिर जाने कुद्ने गाडीहरूलाई?
अनि हामीले अब नेपाल सरकार, अब सबै सञ्चार माध्यम, अब सबै अब टेलिफोनदेखि लिएर सबै कुरामा सचेतना कार्यक्रममा त छँदैछ।
हजुर
त्यसबाट पनि थप हामीले प्रत्येक काउन्टरमा हामीले गाडी निसङ्क्रमण गर्नुपर्ने व्यवस्था पनि आफै गरेका छौँ।
हजुर,
र अनि प्रत्येक गाडीले एउटा ह्यान्ड सेनिटाइजर, मास्क अनिवार्य, आफूले अनिवार्य र यात्रुहरूलाई पनि मास्क चाहिँ नभएको बेलामा आफै पनि दिनु भन्ने हामीले एउटा आदेशै गरेका छौँ गाडीलाई।
भनेपछि सुरक्षाका मापदण्ड चाहिँ तपाईँहरू पनि त्यसमा जे अप्नाउनु भएको छ जानेमा, तपाईँको व्यवसायहरूलाई पनि भन्नुभएको छ सुरक्षाको मापदण्ड अप्नाउनुको लागि अनुरोध पनि गर्नुभएको छ।
हामी गरेका छौँ।
अन्त्यमा छौँ, के भन्नु छ भनेपछि हामी हाम्रो हेरेर बस्ने तपाईँका व्यवसायीहरू सम्पूर्ण यो भनौँ न दर्शकहरूलाई के भन्नु छ अन्त्यमा?
अब नेपालको अब हाम्रो देशको परिप्रेक्ष्यमा एकमात्र विकल्पको रूपमा रहेको यातायात क्षेत्र, त्यसमध्ये पनि नितान्त स्थानीय पुँजी र स्थानीय स्वरोजगार मजदुरहरू र प्रत्यक्ष अप्रत्यक्ष उनीहरूको रोजीरोटीसँग जोडिएको र राम्रो जनशक्तिहरू पनि भएको यसलाई संरक्षण गर्ने दायित्व एउटा हाम्रो टोल टोलको एउटा सामान्यदेखि लिएर यात्रुदेखि लिएर र प्रदेश केन्द्रीय सरकार सबैको दायित्व छ। त्यो हुनाले यसलाई चाहिँ आफ्नै लगानी हो भनेर सबैले अनुभूति गरिदिएर माया गरिदिनु हुन मैले विनम्र अनुरोध गर्दछु।
तपाईँले माया गर्नुहोस्, तपाईँलाई सेवा दिन चाहिँ तपाईँको क्षेत्रसम्म तपाईँले यातायात पुर्याइदिनुहुन्छ होइन, यदि माया गर्नुभयो भने।
हजुर,
व्यस्त हुनुहुन्छ, समय संवादको लागि धन्यवाद।
धन्यवाद। हजुर।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले उमेशजीसँग कुराकानी गरेका थियौँ समग्र यातायातका कुरा, विशेष गरेर अहिले सबैभन्दा बढी मारमा परेको क्षेत्र यातायात। कतिपय त अब झन्डै गाडीमा घाँस पलाइसकेको छ भनेर जानकारी गराइसक्नु भएको छ। दैनिक 60वटा गाडी गुड्ने ठाउँमा अहिले लामो समय लकडाउन पछाडि बल्ल 10वटा 8वटा गाडी, त्यही पनि कतिपय यात्रु सङ्ख्या नपुगिकन गुडिरहेको छ भने यो क्षेत्र निकै प्रभावित भएको छ र सम्बन्धित निकायले चाहिँ अलिक वास्ता गरेन, हामीलाई हेरेन भन्ने गुनासो छ उहाँको। ब्याङ्कहरूले एकतिरबाट पेल्ने, सरकारले पेल्ने, अलिक पेलाइमा बढी परियो। यसले गर्दा धेरै व्यवसायीहरू विस्थापित हुन्छ, कतिपय त देश छाडेर बाहिर जाने पलायन हुन थालिसके भनेर पनि उहाँले जानकारी गराउनु भएको छ। यो यातायात व्यवसायको पीडा उहाँले राख्नु भएको छ। कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता प्रकाश पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ साता।